लो गाइस, स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। म आज आइसकेको छु अनि आज चाहिँ म फन पार्क जान लागिरहेको छु है। काठमाडौँ फन पार्कमा धेरैचोटि गइसकेँ, तर झ्याउ लागिरहेको थिएँ, काठमाडौँमा आएर बसिरहेको थिएँ, के गरौँ के गरौँ भयो, फन पार्क जान लाग्यो। अब चाहिँ त्यहाँभित्र के के हुन्छ सबै हेर्नुपर्छ है। ल अब चाहिँ एकछिनपछि भेटौँ। अहिले चाहिँ खाजा खान लाग्यो अनि मसँग चाहिँ एउटा भाइ पनि छ, त्यो भाइको नाम चाहिँ हो रिमस है। ल पछि भेटौँ। अब त्यो चाहिँ आइसकेको थियो, अहिले त खाली प्लेट मात्रै देखिरह यहाँ छ, थोरै छ है। अब हामीले चाहिँ खाथ्यौँ ससेज प्लस चिकन के पो हो त्यो छोइला हो, अनि एकदम मिठो थियो है। अब चाहिँ भेट्नुपर्छ सिधै गेट, के अरे त्यो फन पार्कको गेटमा है त, हेर्नु होला नि फेरि हेर्दै जानु गाइस। त्यहीँनिर छ है फन पार्क, त्यहाँनिर।
यही छोडेर हिँडिदिन्छु क्या
खेल्यो सक्यो,
मलाई थाहा, यहाँबाट बाटो थाहा नि त।
हिँड्दै जाने होस्। अनि त्यहाँ चाहिँ
यहाँबाट अगाडि जान्छु, यहाँबाट अगाडि गएपछि उयो पाउँछ टेम्पो पाउँछ, टेम्पो चढ्यो हिँड्यो गयो भइहाल्यो, टेन्सनै छैन।
के गाइस, यो चाहिँ सुप हो है।
एक्लै एक्लै खाएर हिँड्नुहोस् भन्नुहोस्, लाज लाग्यो
अनि गेटको फी चाहिँ कति 70 100 कति हो त्यस्तै हो, बढे पनि त्यही 100 200 त होला नि।
बढायो होला अहिले।
अब यहीँ छ है। अब चाहिँ भित्र जाऊँ है। पानी पर्ला जस्तो मौसम छ क्या आज, हिजो बरु राम्रो थियो, बिहान मात्रै परेको थियो। दुईवटा टिकटको चाहिँ 60 60 र जम्मा के हो यो, बढाउनु पर्छ नि हल्का, पहिला 50 थियो भने त त्यही पनि ठिक छ। अब चाहिँ भित्र छिरौँ है। सबले मलाई हेरिरह, मलाई लाज लागिरह है।
पहिला 50
रुपियाँ दिन्छु भन्ने हो गाइज। अब चाहिँ सिधै बम्पर कारमा जाऊँ है।
10 रुपियाँ भयो, 20 रुपियाँ छैन।
ए हो, जिब्रो रातो भन्दा पिङ्क हुन्छ भाइ। गाइज त्यहाँ चाहिँ हल्का भिड रहेछ, त्यसैले अहिले चाहिँ पहिला त्यो घुम्ने, फेरि फेरि झुल खेल्न जानु पर्यो है। यो चाहिँ डराइरह, म चाहिँ हल्का डराएन, बुझ्नु नमिलाएर।
माउन्टेन ड्यू डर आगे जित हो क्या
आइतबार स्कुल हुन्छ, कति भिड हो, जुन दिन पनि भिडै भिड के। हामी चाहिँ छिरिसक्यौँ। 90 रुपियाँ रे यसको चाहिँ है टिकटको।
यता यतै।
झुच्चस अग्लो छु जस्तो लाग्छ क्या। ल गाइज, ओए ओए ओए, छिर्नुभन्दा पहिले ब्याडलक लगाइसक्यो त गाइजहरूले। चाहिँ चढिसक्यौँ है। म चाहिँ डराएन, हेर्नु न यत्तिकै नर्मल हो मेरो रियाक्सन चाहिँ। यो हेर्नु नि डराएर सातै निक्लेको गाइज। ल हेर्नु है, दामी आँखा यहाँ चाहिँ भ्यू चाहिँ। ओए मलाई बिस्तार भ्यू
ल
गाइज, यो यस्तो छ है, यो यस्तो पातलो छ कि हातले भाँचिन्छ है। यो घुम्यो भने त म त गयो त गाइज। यो सेफ्टी हेर्नु न।
डर, त्यसलाई भन्छन् डर साथीहरू।
तर मलाई के मतलब अहिले उयो खेल्ने हो, यो पुरै हल्लिने
कता गयो देखेन तपाईँ?
यो के, यो रातो यो। ल गाइज, खै त्यसले मोबाइल खसाउँछ डराएर, त्यसैले अब चाहिँ मोबाइल खोजी भएर आएको मैले। ल के हो माथि ल्याएर रोक्दा हेर्नु न, मेरो सातै गएको गाइज। ओइ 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 हल्लियो त गाइज। के डर, यो डराउनु जस्तो के छ गाइज, म त नाटक पो गर्दै हो त भन्नु कहाँ भन्छु गाइज।
झऱ्यो
म डराएको छु र गाइज, डरा खाइन नि।
छैन कहाँ डराउनु।
अब यस्तो घुमाउँछ कि त्यो हो कि मेन डर लाग्यो त, अहिले त लाग्दैन। अब रोकिदिन्छु है गाइज, पछि खिचौँ ल। गाइज डराएको हेर्नु नि सन्दीप,
गाइस हामी बढ्दा हामी डराउँदैन साथीहरू।
यस्तरी कराइरहेको थियो नि सन्दीप, म त कराएको थिएन गाइज।
म नि गराएको थिएन है,
भ्यू हेर्नु न, यो के डर लाग्ने है।
त्यही त भएन।
अब रोकिदिइसक्यो नि त गाइज। अघि त कसम से गाइज मेरो त टाउको घुमिरहेको थियो कि डराएर, यस्तो डर लाग्यो। यसको कति टाउको ठोक्या हेर्नु न, हेर्नु न, हेर्नु न, हेर्नु न, सिन हेर्नु, मलाई हेर्नु न, सोह्रै सुकिसक्यो कराएर, यस्तो कराएको के गाइज म। आमामामा हेर्नु त, अब उयो हान्ने यो त त्यति डर लाग्दैन होला। यो त गाइज बन्जी हाने जस्तो के, खसाए जस्तो माथिबाट भएको थियो कि मलाई त साँच्ची भने, तर डर लागेन गाइज। अब चाहिँ झर्ने बेला आयो है, तर त्यति डर त लागेन पनि, के भन्नु, खतरा डर लागेको थियो, मुटु पुरै ज्यान हलुका भएको थियो क्या। त्यसैले
एकचोटि गर्छ
त्यो टपमा के, टपमा पुगेर नि अनि यहाँ झर्ने कस्तो हुन्छ होला सोच्नु त। तर म त्यति डर आएन। सबसे धेरै कराएको चाहिँ म यो हेर्नु न चोरको हालत। अब यो खेल्छु, अब यो हेरौँ अब यसमा कतिको डर लाग्छ। लाग्दो होला यो डर लाग्दो, यो डर लाग्दो होला भनेर यो हेर्नु न, पुरै 360 नै रहेछ, हेर्नु न, हेर्नु न। अब गाइस ट्राई त हान्नै पर्यो ल है
मर्छ मान्छे हातमा।
गाइस, यो हानौँ त म गाइस, हान्ने हो, किनिसक्यो टिकट है 150 रुपियाँ यसको चाहिँ। उयो हेर्नु न गाइस, त्यो हानेर मेरो सातो निक्लिसक्यो। अब यो कस्तो होला कि झन् सोच्नु न, म त यो बच्चाको होला, त्यो चाहिँ मेन होला भनेको त यो हेर्नु न। के भने भन्नु न, फ्रन्टमा बस्नु यस्तो खतरा खतरा ज्यान भएको केटाहरू यस्तो हुन्छ भने अगाडि बस्नु मजा आउँछ अरे। लास्टमा नबस हामी, हेर्नु न पछाडि पुरै खाली छ, हामी अगाडि बसेका गाइस। यहाँ हेर्नु है 360 के हुने हो यसको अब हालत। अब चाहिँ म आइसकेँ है, केही थिएन, बिजी थियो है।
सक्यो अनि यो खेल्न गइरहेको छु है। सोह्रै सुक्यो त गाइस, चिच्याउँदा चिच्याउँदा चितवनमा खेलेको थिएँ, अब यहाँ पनि खेल्नु पऱ्यो कि। सबलाई ठोक्दै हिँड्ने हो म त, त्यही हो मेरो काम त है। हेर्नु है, तर मेरो पालामा बच्चा बच्चा हात त्यस्तो थियो, एउटा हात न यसलाई ठोक्छु मेन चाहिँ। ल अब हेरौँ है, ल आउँदैछ है। अब म चाहिँ को कोलाई ठोक्ने हो थाहा छैन फेरि। बसिसकेँ म चाहिँ गाडीमा। रियल गाडी कुदाउने मान्छेलाई यो के हो र भन्नु न। यसले भिडियोमा टिकटक बनाउने होला होइन, टिकटकरहरू छन् क्या फेरि म लेखेन होला होइन, त्यो निपावाला यस्तो के के चल्यो है चल्यो है चल्यो है ना। ओइ के खेल्न भाइ, खेल खेल खेल्न भाइ, ओइ छोड्न यार, टाइम यही नसक्क न गाइस। यार म त फेरि इजी हो क्या यो राइड त, हेर्नु न काहीँ नटोकै लग्छु यसलाई। पुरै घुमाउनु, पुरै घुमाउनु, घुमाउनु, पुरै घुमाउनु कि सर रे त्यो पुरै स्टेरिङ। गाइस अब चाहिँ लस्सी टाइम है, धेरै खेलियो नि त। अब त्यो उपहार जित्नेवाला खेल्छु, जित्न त कहिले जितिन्न त्यसमा, त्यो फेक हो, फेक हो मलाई थाहा छ, तर खेल्नु त पऱ्यो नि एक गाउँ होइन।
त्यो सायद जिताएन है।
युट्युब हो एउटा हेर्न जान्नु त जान्न, तै पनि धेरै ग्याप छ क्या त्यसमा। ओइ के हो के हो यो मेकानिजम भएन है।
एउटा त छिला नि।
ओए के हो के हो, बेइज्जती हुनु लाग्यो। ल सन्दीपको हेरौँ है त अब, नलजाई। मजा आयो कि नै? आएन रे यार, मजा आयो त भन्नुपर्छ नि कम्तीमा। अब अर्को ट्राई हान्नु पर्यो। कसरी नछिराउने हेर्नु है। कुनमा हालौँ भन् त?
ल यही अगाडिकोमा।
के थियो यार,
ओ ल यतिले ल मिलाएर ल लास्ट वान। ल
के थियो यो? ओ मेरो लस्सी कुन हो?
ल साथीहरू
स्कोप हुन्न मेरोमा त आउनु पर्छ। ओ कति गाह्रो हो क्या समाउन।
ल ल ल ल ल आमामामा
नबोलै त नबोल क्या, त्यहाँ देखा मात्रै।
ल ल ल ल ओए पड्क्यो पड्क्यो त्यहाँ।
नै मेरो खास गाइस, मैले हान्ने भनेको खास, मैले हान्ने भनेको खास बोतललाई हो कि त्यो हान्न खोजे होइन कि, बिचरा हाँसहरूलाई हान्ने
ल ल ल हान्यो। ओ
नहाँस्न यार, मैले हानेको हो कि, मैले दबाएको थिएन है, आफै गयो।
ल फ्री फायर र पब्जी खेलेको केही फाइदा लगाम थियो यहाँनिर।
धेरै हाँसेको देख्यो।
ओए दुईटा एक तिर से दुई सानी
गिफ्ट दिइहाल्नु है, गिफ्ट दिइहाल्नु। यसले फेरि गन समाते हेर्नु न गाइस।
जित्यो है।
मलाई त्यो माथिकोबाट ऊ त्यो ब्लू दिनु न। दुई गाइस एकचोटिमा दुईटा हान्दिर सक्दैन है कसैले।
भाग्यो भाग्यो।
Thank you, सक्दैन है। यसले के गर्ला गाइस हेर्नु न यसलाई,
म चाहिँ राइफल मार्क्सम्यान है।
यसले गरी खान्न गाइस, यसले गरी खान्न है, यसले गरी खान्न। ओए के गरे भाइ, छुनु त छु, बेजत भयो के
नि तैँले दुइटा निकालिस्, म पनि दुइटा निकाल्नु पर्यो यार। कसरी हो भाग्यले साथी।
त म होइनस् के गाइस। यो बेजतीले त इज्जत भएको यति इज्जत पनि सकायो यार। छुन पनि छुएन के, छुन पनि फाल्दैन, के गर्ने है मेरो साँच्चै भने फेरि
म यो त पाएँ कमसेकम।
दौडेले यार है।
ल लास्ट बल है साथीहरू।
ओए गाइस एउटा छिर्यो है, रुबिक्स क्युब चाहिँ जित्यो है मैले। हेर्नु फेरि गाइस, हेर्नु है, यसले त के छिराउला यार, यसको भरै लाग्दैन मलाई। हामी चाहिँ घुम्दै घुम्दै सिटिसी मल आयौँ होइन, अनि त्यहाँनिर बक्सिङ हान्यौँ। कति हान्यो भने 6000 8000 हो हाएस्ट, 8500 थियो। यसले हाने 6000, मैले हाने 7500 के, 1000ले मात्रै कमी भयो है। अहिले चाहिँ हामी यहाँ चिकन बर्गर खान आएको, हिकेन बर्गर खास त। हाम्रो चिकन बर्गर चाहिँ ल्याउँदैछ है केटोले, हेर्नु न यो हिँडा हेर्नु न, लजाएको डरा लजा लजै गर्छ यार यो मान्छे। खै चिकन बर्गर
नेपालको हिकेन बर्गर टेस्ट हान्न आउँदा हुन्छ।
ल है गाइस, चिकन बर्गर ट्राई हानौँ है त।
हामी बर्गर सुनेको थिएँ।
मैले हिजो पनि बर्गरै खा बेलुका। गाइस आज चाहिँ मेरो फ्लाइट हो है। अहिले प्लेनको आवाजले गर्दा त्यति आवाजले नआइरह होला। अब चाहिँ मेरो फिनल्यान्ड आउने दिन आइसक्यो, नेपालको घुम्दा घुम्दा होइन, हेर्न सक्नुहुन्छ। प्लेन चाहिँ यहाँ छ, पहिला चाहिँ इन्डियादेखि ट्रान्जिट थियो, मेरो चाहिँ अर्को इन्डिगो गइसक्यो। यो चाहिँ एयर इन्डिया हो, ए कतार एयरलाइन्स हो भन्न पनि मिलेन फेरि है। अनि नेपालको चाहिँ एउटा कुरा मन पऱ्यो मलाई, त्यो चाहिँ अहिले पछि भन्छु है त हजुरहरूलाई। त्यो प्लेनको आवाज सुन्दा होइन। सो गाइज मैले चाहिँ अघि भनेको थिएँ होइन, नेपाल एयरपोर्टको मलाई एउटा चिज मन पऱ्यो भनेर, त्यो चाहिँ के हो भन्दाखेरि म ठ्याक्कै त्यो ज्याकेट खोलेको थिएँ कि मैले अर्को टी सर्ट लगाएको थिएँ अनि यो ज्याकेट लगाएको थिएँ है। अनि ज्याकेट खोलेँ, त्यो हाफ टी सर्ट लगाएको थिएँ यति, अनि एउटा पुलिसवाला चेक गर्छ नि यस्तो छामछुम, अनि वाह क्या दामी बडी भाइ, कति वर्षमा बनाएको थिएँ के, त्यो भन्ने चाहिँ खुसी लाग्यो भने क्या मलाई, यस्तै बडी बनाउनु पऱ्यो अरे के। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ म दिल्लीमा छु, अनि मेरो चाहिँ 12 घन्टाको थियो कि ट्रान्जिट, त्यसैले अहिले चाहिँ म होटलमा आएर बसेको छु। ल हेर्न सक्नुहुन्छ है, झिलिमिली पनि बाली आराम रोक्नु है। ए यहाँ आएर बसेको छु। अनि एउटाले मेरो त कपालको पनि तारिफ गर्यो, चाहिँ अविनाशलाई कोहीलाई पनि थाहा छैन नि घरमा। यो चाहिँ मैले आज बिहानै गरेँ कलर है कपाल चाहिँ। अनि दिल्लीमा यसलाई ठग्यो होला पक्कै पनि भन्नुभयो होला, होइन, अनलाइन बुक गरे हो booking.comबाट होटल, 400 रुपियाँ अन्ली, त्यही पनि राम्रो होटल ल हेर्न सक्नुहुन्छ है। अनि ट्याक्सीले पनि लग्यो 300, ठ्याक्कै, किनकि मैले ट्याक्सी गरेन उबर गरेँ, किनकि ट्याक्सीले त 500 भनिरहेको थियो सबले, मैले उबर गरेँ बाठो भनेर उबरबाट 200 रुपियाँ बचिहाल्यो मेरो। अनि यो चाहिँ एयरपोर्टदेखि 5 किलोमिटर मात्र टाढा छ, सर्ट ट्याक्सी। एयरपोर्ट फेरि ठुलो छ कि, एयरपोर्टकै एरियामा हो यो हुन चाहिँ, तर टर्मिनलदेखि के मेरो टर्मिनल चाहिँ 3 हो, त्यहाँदेखि चाहिँ है। अब चाहिँ एकछिन आराम गर्छु म, त्यसपछि अब 2-4 घन्टापछि फ्लाइट छ, फेरि जान्छु एयरपोर्टतिर। अहिले पछि भेटौँ ल। गाइज फिनल्यान्ड आइसकेँ म है, हेर्नु न खाली, अरू देशमा कति हुन्छन् मान्छे, खुट्टा टेक्ने ठाउँ नै हेर्नु न एकजना। के हो यो फिनल्यान्डको सिस्टम?